एनआइसी ब्याङ्कले हरेक टाइम पत्रिकामा निकाल्ने र एकदम मेन्टल टर्चर दिने, गार्डहरू राख्ने, म जहाँ बसेँ त्यहाँ गार्डहरू पठाएर यति हेरेसमेन्ट गर्यो। म कोभिड हुँदाखेरि पनि मलाई एनआइसीले छोडेन।
ऋण लिने बेलामा मैले ऋण तिरिनँ भने चाहिँ बैंकले मेरो सम्पत्ति धितो लिलाम गर्छ भन्ने चाहिँ तपाईँलाई थाहा थिएन?
होइन, यो त थाहा थियो मलाई। जग्गा लिइराखेछ, उता मालपोतमा पठाइराखेछ, यता मेरो पैसा काटिराखेको छ। म घर गहना बेचेर मैले ऋण धन खोजेर मैले पैसा बुझाउन गइराखेको छु, स्टेटमेन्टले देखाउँछ सबै चिज। अदालतमा मैले यतिसम्म गुहार मागेँ, मलाई न्याय पाउँछु होला भनेर जिल्लामा गएँ। जिल्लाले मलाई डकुमेन्टहरू झिकाउने आदेश गराउँछु भन्नुभयो, तर दाबी पुगेन भन्नुभयो।
तपाईँ बैंकबाट ऋण लिएपछि ऋण तिर्नुपर्छ भन्ने त थाहा छ तपाईँलाई,
साफ हुन्छ, ब्याङ्कको ऋण तिर्नुपर्छ भन्ने थाहा छ र मैले लिलाम गर्छ भनी थाहा छ।
तिरेन भने चाहिँ मेरो सम्पत्ति लिलाम गर्छ भन्ने पनि थाहा छ। अनि त्यही प्रक्रिया गर्दाखेरि चाहिँ अहिले कराएर हुन्छ त?
गुन्डागर्दी शैलीमा मलाई निकालेको छ, घरबाट भाँडाकुँडा सबै फालिदिएको छ। हरेक कुरामा उनीहरूलाई राम्रो प्रपर्टी देख्न नहुने ब्याङ्कको नियत देखियो कि। मलाई न्यायालयले नै फाँसीको सजाय दियो भने त फाँसीको सजाय थियो, मऱ्यो भनेर त भन्छ होला नि त भन्ने जस्तो लागेर मैले न्यायाधीशसँग यो शब्दधरि बोलेको छु। न्यायालयमा जाँदाखेरि मैले बारम्बार मेरो वकिल बोलिराखेको छ, म बोलिराखेको छु, मैले त उच्च अदालतमा त मलाई न्याय दिँदैन भने मलाई फाँसीको सजाय पनि त सुनाइदिनुहोस्।
तपाईँको आरोप बैंक न्यायालय सबै मिलेका छन्।
सबै मिलेको छ। त्यति विधि दुःख त कसैले पनि दिँदैन होला। यति एनआइसीले यति विधि दुःख दियो, पैसा बुझाउँदा बुझाउँदै जग्गा लिएर गयो, सबै पैसाको चलखेलमा सब चिज सिद्धाएको छ।
अर्थ सरोकार प्रस्तुत गर्दछ तथ्य र तर्क।
नमस्कार, कार्यक्रम तथ्य र तर्कमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, यस अघिको संवादमा वा यस अघिको तथ्य र तर्कको श्रृङ्खलामा हामीले एउटा एपिसोड सार्वजनिक गऱ्यौँ, एउटा विषयवस्तु उठान गऱ्यौँ, जुन विषयवस्तुमा एनआइसी एसिया बैंकले एकजना ऋणीको घर जग्गा लिलाम गरेको थियो र सो घर जग्गा अवैध रूपमा बैंकले लिलाम गर्यो भन्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा बहुमतको सहायक सङ्गठन कम्युनिस्ट युवा सङ्गठन नेपालले कब्जा गरेको थियो। त्यो विषयमा हामीले कम्युनिस्ट युवा सङ्गठन नेपालका केन्द्रीय अध्यक्षसँग खास संवाद गरेका थियौँ। यो बिचमा चाहिँ बैंकले यसरी भनौँ न यो धितो लिलाम गर्ने प्रक्रिया अवैधानिक रूपमा भयो वा अवैध भयो, बैंकले चाहिँ ऋण हत्याउने वा धितो हत्याउने मनसाय बोकेर नियतवश गरेको यो प्रकरण वा नियतवश गरेको लिलाम हो भन्दै यति बेला हामी माझमा सोही घर जग्गाका घर धनी यति बेला हामी माझ उपस्थित हुनुभएको छ र हामीले पनि यो विषयमा खास बुझ्ने प्रयास गर्दैछौँ र खास गरी यो प्रकरणमा वा बैंक र ऋणी बीच कसरी यो अवस्था सिर्जना भयो भन्ने विषयमा आजको संवादमा हामी खास चर्चा परिचर्चा र बहस गर्दैछौँ। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ कम्युनिस्ट युवा सङ्गठन नेपालले कब्जा गरेको घर जसलाई एनआइसी एसिया बैंकले लिलाम गरेको थियो, सोही घर जग्गाका पूर्व धनी गोमा अधिकारीलाई। गोमाजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते। हजुरलाई।
बैंकले तपाईँको घर जग्गा लिलाम गर्यो है, ललितपुरको भैँसेपाटीमा भएको।
हजुर, ललितपुर भैँसेपाटीको।
यो बैंकले लिलाम गर्यो गर्न चाहिँ तपाईँले चाहिँ अहिले बैंकले लिलाम गर्नु हुँदैन थियो भनेर मिडिया गुहार्नु भएको छ वा एउटा न्यायको खोजी गर्दै हिँड्नु भएको छ।
हजुर हजुर।
यो भएको के हो सुरुमा मलाई त्यो बुझाइदिनुहोस् त।
सर्वप्रथम त एनआइसी एसियाले मलाई के गर्यो भने घरमा भ्यालुएसन मैले कर्जा ऋण लिएँ
तपाईँले एनआइसी एसिया बैंकबाट ऋण लिनुभएको कहिले?
2077 77 9 1मा।
77 9 1मा लिनुभयो।
हजुर, मैले 3.20 लिएँ, 3 करोड 20 लाख मैले ऋण लिएको थिएँ।
कति लिनुभएको थियो? 3 करोड 3 करोड 20 लाख लिनुभयो।
हजुर, अब ब्याङ्कले त्यो बेलामा भ्यालुएसन गरेको थियो 35को दरले मेरो 15 आना 2 दाम प्रपर्टीमा।
एक आनाको 35 लाख।
हजुर, आनाको 35को दरले लिएको थियो र त्यहाँमाथि एनआइसी एसिया ब्याङ्कले 3 करोड 70 लाखमा मेरो जग्गा रोक्का गर्यो। मैले ऋण 3.20मा लिएँ र बिचमा अब कारोबार गर्दा गर्दै अलिकति कोभिडको स्थिति आउँदाखेरि मेरो केही किस्ताहरू ढिला ढिला हुन गयो र प्राइम ब्याङ्क के अरे एनआइसी ब्याङ्कले हरेक टाइम पत्रिकामा निकाल्ने र एकदम मेन्टल टर्चर दिने, गार्डहरू राख्ने, म जहाँ बसेँ त्यहाँ गार्डहरू पठाएर यति हेरेसमेन्ट गर्यो। म कोभिड हुँदाखेरि पनि मलाई एनआइसीले छोडेन।
ऋण तिरेन भने त बैंकले लिलामको लागि त सूचना निकाल्छ नि, होइन र?
त्यही त
जानकार हुनुहुन्थ्यो तपाईँ यो विषयमा?
पत्रिकामा निकालेपछि मलाई जानकार भयो।
भनेको त्योभन्दा ऋण लिने बेलामा मैले ऋण तिरिनँ भने चाहिँ बैंकले मेरो सम्पत्ति धितो लिलाम गर्छ भन्ने चाहिँ तपाईँलाई थाहा थिएन?
होइन, यो त थाहा थियो मलाई र मैले पैसाहरू बुझाउन नि बुझाइराखेकै थिएँ। सिर्फ कोभिडको बेलामा मात्रै मैले नबुझाएको सिर्फ एउटा क्वार्टर भनेको 3 महिनामा हामीले बुझाउने हो र त्यही 3 महिनाको बिचमा यिनीहरूले पत्रिका निकाल्ने हरेक प्रोसेसमा गयो।
कति किस्ता तिर्नु भएन?
प्रोसेसमा गइसकेपछि मैले अब लास्टमा 7 दिने सूचना निकालिसकेपछि मैले ऋण धन घर गहना टोटल्ली बेचेर मैले ऋण तिर्दै गएँ। र पत्रिकामा निकाल्दाखेरि पनि मैले उनीहरूलाई मैले सोधेको, पत्रिकामा निस्किराखेको छ, भोलि मलाई गाह्रो हुन्छ, तपाईँहरूले जग्गा लिएर जाने हो भने पछि मलाई यो झन्झटमा नहाल्नुहोस्, तपाईँहरू जग्गा लाने हो भने लिएर जानुहोस् भन्दाखेरि पत्रिकामा निकाले पनि तपाईँलाई केही फरक पर्दैन, पैसा तिर्दै जानु भन्यो।
त्यस्तो कसले भनेको?
त्यो त्यहाँको बिएमले, टेकु ब्रान्च एनआइसीको बिएमले भनेको थियो।
भनेको पत्रिकामा नाम निस्कियो भने तपाईँले पैसा तिर्नुहोस्, तपाईँको जग्गा केही हुन्न भनेर उहाँले भन्नुभयो।
र हो, मैले पैसा तिर्दै गएँ, मसँग स्टेटमेन्ट पनि छ होइन।
तपाईँले पैसा तिर्नुभयो त्यसपछि?
पैसा तिर्दै गएँ, जुन दिनमा मेरो जग्गाहरू मैले पैसा बुझाउँदै गइरहेको छु त्यो दिन 2079 9/1मा उसले दाखा गरिराखेको छ, उतापट्टि रहेछ, मलाई थाहा भएन। मैले यतापट्टि पैसा बुझाइराखेको छु 16 डिसेम्बर 22, नेपालीमा कन्भर्ट गर्दाखेरि ठ्याक्कै त्यही दिनै पर्छ, यो स्टेटमेन्टले नै देखाउँछ होइन। अब यो यति भएर जग्गा लिएर गइसकेछ, 1.5 महिनापछि मलाई थाहा भयो। अहिले पनि मैले 1.5 महिनासम्मको किस्ता तिर बाँकी छ भनेर भनिरहन्थेँ, तर मैले स्टेटमेन्टहरू हेर्दै जाँदाखेरि जुन दिनमा दाखा गरेको छ त्यही दिनमा जग्गा लिएर गएको छ। र यसको यो गरिसकेपछि यो नियत संयोग भएन, नियत भयो।
यो संयोग कि नियत?
यसलाई त थाहा छ कि जग्गा दाखा गर्दैछ, यसले मेरो पैसा ब्याज नलिएको भए हुन्थ्यो नि त। जग्गा लिइराखेछ, उता मालपोतमा पठाइराखेछ, यता मेरो पैसा काटिराखेको छ। म घर गहना बेचेर मैले ऋण धन खोजेर मैले पैसा बुझाउन गइराखेको छु, स्टेटमेन्टले देखाउँछ सबै चिज। र यो स्टेटमेन्टले देखाएर पनि अझ मैले यो भइसकेर लिएर उसको नाममा गइसकेको एक महिनापछि थाहा भएपछि मैले जग्गा बेच्छु, मेरो मान्छेलाई जग्गा पास गरिदेऊ, मैले तिमीहरूको ऋण तिर्छु। जग्गा मैले 7 करोडमा मैले पोखराको अधिकारी एउटा भाइ हुनुहुन्थ्यो, उहाँलाई मैले लिएर गएको थिएँ। त्यो सिसी फुटेजमा पनि देखिन्छ एनआइसी एसियाको त्यो राधे राधे भन्ने उसको भवनमा लिएर जाँदाखेरि उसले धन नाफा घाटा ब्याङ्कको हो, अब तपाईँले गरे पनि केही फाइदा छैन भनेपछि मात्रै म अदालत धाएको यो विषयमा। र अदालतमा मैले यतिसम्म गुहार मागेँ, मलाई न्याय पाउँछु होला भनेर जिल्लामा गएँ। जिल्लाले मलाई डकुमेन्टहरू झिकाउने आदेश गराउँछु भन्नुभयो, तर दाबी पुगेन भन्नुभयो। दाबी पुगेन भन्ने आदेश आयो मलाई। आइसकेपछि मलाई बस्न खान दिएन। फेरि यिनीहरूले जग्गा अर्कालाई बेचिसकेपछि अब त्यही बिचबिचमा मैले हरेक प्रोसेसहरू चाल्दै गएँ। प्रोसेस चाल्दा चाल्दै पनि म सफल हुन सकिनँ। यसमा अब मैले न्यायाधीशसँग पनि एउटै कुरा राखेको थिएँ, सिर्फ मेरो हिसाब किताब चाहियो। ल उनीहरूले जग्गा लिएर गयो त जुन दिनमा दाखा गरे त्यो दिन त पहिलेकै हिसाबमा गयो नि त, मेरो पैसा त मैले पछि बुझाएको पैसाहरू पाउनु पर्यो। र जुन दिनमा जग्गाहरू लिएर गएको छ उनीहरूले, अहिले पनि देख्न सक्नुहुन्छ मेरो पूर्जाहरू, यसमा घर बनेको थिएन,
तपाईँले सुरुमा चाहिँ ऋण लिने बेलामा जग्गा मात्रै राखेर ऋण लिनु
जग्गा मात्रै थियो, घर थिएन। ब्याङ्कसँगै मैले अथोरिटी लिएर मैले 2.5 तलाको घर फिनिसिङ भएको छैन, अहिले पनि बनेको छैन, फिनिसिङ भएको छैन। यिनीहरूले 2000 के अरे 77 9 11 9मा मैले रोक्का गरेको, त्यहाँपछि यिनीहरूले जग्गा लिएर गयो 2079 9/1मा। यो बेलामा पनि यिनीहरूको घर देखिँदैन, यिनीहरूले
भनेको बैंकले तपाईँको सम्पत्ति सकार्ने बेलामा पनि जग्गा मात्रै भनेर सकार्यो।
जग्गा मात्रै भनेर सकारेको छ। र यो पछि मैले फेरि अब अर्कालाई बेचिसक्यो यसले, यो भन्दा भन्दै मैले यिनीहरूलाई हिसाब बुझाउँछु भन्दा यिनीहरूले हिसाब बुझ्न मानेन।
मैले मेरो प्रपर्टी बेचेर तिमीहरूको ऋणतिर मलाई आउने पैसा म लिन्छु, मैले लिएको ऋणहरू मलाई काटेर देऊ भनेर भन्दाखेरि उनीहरूले घाटा नाफा उनीहरूको हो, सबै चिज उनीहरूको हो भनेपछि म त्यहाँबाट फर्केर आएपछि मैले मुद्दा हालेर बस्दाखेरि बस्दा बस्दै मुद्दामा छँदा छँदै यिनीहरूले यो विदुर धमाला एसपी मल्टिपर्पोज कम्पनीलाई यिनीहरूले जग्गा बेच्यो। यिनीहरूले जग्गा बेच्यो। यिनीहरूले जग्गा बेच्दाखेरि घर जग्गा भनेर बेच्यो हो। यिनीहरूले घर जग्गा बेच्दाखेरि जुन घर जग्गा बेच्यो नि, घरको मूल्य त केही त होला नि त यसमा, यसको मूल्याङ्कन खोजी पाऊँ भन्ने खोजेको थिएँ, यो पनि पाइनँ मैले न्यायालयबाट।
भनेको तपाईँको भनाइ चाहिँ मैले ऋण लिने बेलामा जग्गा मात्रै राखेँ, त्यसपछि मैले बैङ्कको अथोरिटी लिएर घर बनाएँ, बैङ्कले चाहिँ मेरो घर पनि बेचिदियो भन्ने हो।
हजुर हजुर, घर समेत बेचिदियो, घर समेत बेचिदियो। मैले यति मात्रै भनेको थिएँ कि मैले खाएको ऋण तिर्छु, मलाई हिसाब चाहियो भनेर गइरहेको छु, तर आजसम्म मैले हिसाब पनि पाएको छैन र मेरो घरको भ्यालुएसन पनि भएको छैन। त्यो बेलामा 35 लाख आनाको दरले यिनीहरूले घरको भ्यालुएसन गरायो। पछि 370मा यिनीहरूले जग्गा मेरो रोक्का गर्यो र मैले ऋण 3.20मा लिएँ र त्यो 3.20मा लिँदाखेरि पनि मैले पैसा घटाउँदै ड्यु घटाउँदै जाँदाखेरि 2.80मा यिनीहरूले रिन्युअल गरेको छ र 2.80मा रिन्युअल गरिसकेपछि अर्कालाई जग्गाहरू बेचेको छ। अब यो न्याय नै पाइएन न्यायालयबाट।
होइन, सिधा अर्थमा तपाईँले बैङ्कबाट ऋण लिनुभयो, तपाईँले समयमा ऋण तिर्नु भएन अनि बैङ्कले तपाईँको सम्पत्ति लिलाम गर्यो भने बैङ्कले तपाईँको सम्पत्ति लिलाम गर्नुमा नियत चाहिँ कसरी भयो? तपाईँ बैङ्कबाट ऋण लिएपछि ऋण तिर्नुपर्छ भन्ने त थाहा छ तपाईँलाई,
पैसा खोज्छ, ब्याङ्कको ऋण तिर्नुपर्छ भन्ने थाहा छ र मैले लिलाम गर्छ भन्ने थाहा छ।
तिरेन भने चाहिँ मेरो सम्पत्ति लिलाम गर्छ भन्ने पनि थाहा छ। अनि त्यही प्रक्रिया गर्दाखेरि चाहिँ अहिले कराएर हुन्छ त?
हो, त्यही प्रक्रियामा जाँदाखेरि नियमअनुसार त जानु पर्यो नि त। मेरो जग्गा सम्पत्ति लगिसकेपछि यिनीहरूले मैले पैसा बुझाउँदा बुझाउँदै लगेको छ नि त, पैसा त मैले बुझाएको छु नि त, स्टेटमेन्टले देखाउँछ नि त, यो त हेरिदिनु पर्यो होला नि त।
तपाईँले पैसा बुझाउँदा बुझाउँदै चाहिँ बैङ्कले कसरी सूचना निकाल्यो त?
पैसा बुझाउँदा बुझाउँदै लिएर गएको छ त, पैसा बुझाउँदा बुझाउँदै यिनीहरूले सूचना निकाल्ने अर्कालाई जग्गा पास गरेको त यो त स्टेटमेन्टले देखाउँछ नि त, यही हेरिदिनु भनिराखेको छु नि त मैले।
यो त पछि तिर्नुभयो, यो त पछि तिर्नुभयो पैसा।
पछि तिर्नलाई त त्यो बेलामा यिनीहरूले पछि तिर्नभन्दा अगाडि त मैले यिनीहरूसँग त कोअर्डिनेसन त गरेँ नि त। म पैसा बुझाउँदैछु, यो पत्रिकामा निस्किराखेको छ, भोलि मलाई गाह्रो पर्छ कि पर्दैन, मैले हरेक कुरा सोधेर गरेको छु नि त। र यिनीहरूले दाखा गरिराखेको छ, यिनीहरूले मेरो पैसा बुझिराखेको छ भने यो कहाँको नियत हो त? यो नियत त ठिक भएन होला नि त। र मेरो दसौँ करोडको प्रपर्टी अहिले पनि जान्छ, अहिले पनि सामान्य तरिकाले 8-9 करोडमा त जान्छ, 2.80 तिर्नु छ, त्यहाँमाथि मेरो गाडीहरू तानेर बेचिदिएको छ। अब म अहिले बेघर भएको छु।
तपाईँको गाडी चाहिँ बैङ्कले किन तान्यो?
ब्याङ्कले किन तान्यो भने ब्याङ्कले एउटा जाली फर्जे कागज बनायो मलाई, त्यसमा साइन गर्न लगायो।
नपढी साइन गर्नुभयो तपाईँले।
मैले नपढिकन साइन गरिनँ, मलाई त्यो कागज ठिक लागेन, मैले त्यो कागज त्यही छोडिरहेर च्यातिराखेर हिँडेँ। त्यो कारणले गर्दाखेरि आज मलाई मेरो त्यही रिसले मेरो गाडी साडी तानेर सब बेचिदिएर घर बेघर बनाइदियो। म आज सडकमा छु। अब यसको लागि म न्याय पाउँछु कि भनेर खोज्दैछु। मैले न्यायालयबाट न्याय पाउन चाहिँ सकिनँ कि जस्तो लागिरहेछ।
अहिले चाहिँ कहाँ बसिरहनु भएको छ तपाईँ?
अहिले त मेरो एउटा भक्तपुर दिदी भनौँ न, बनाएको दिदीको घरमा बसिराखेको छु। आज 10 दिन 10-15 दिनै भइसक्यो।
यो थोरै अलिकति पृष्ठभूमिमा जाउँ, जस्तो कि बैङ्कबाट तपाईँले 3 करोड 20 लाख रुपियाँ ऋण लिनका लागि तपाईँले के गरिरहनु भएको थियो भन्ने बैङ्कले पक्कै पनि हेऱ्यो होला।
हजुर,
तपाईँको व्यवसाय पेसा केही गरिरहनु भएको थियो वा केही गरिरहनु भएको छ?
होइन होइन, मैले गरेको थिएँ, मैले फार्मेसी चलाएँ, मैले रिटेल खोलेँ, मैले ग्रान्डी नर्भिकहरूमा औषधिहरू दिएँ, पाटनमा मैले टेन्डर हालेर गरेको थिएँ, तर म सक्सेस हुन सकिनँ कोभिडको कारणले। मै आफै बिरामी भएँ। त्यो कारणले गर्दाखेरि मेरो सबै व्यवसायहरू डाउन भएर गयो र अहिले पनि मेरो सामानहरू टन्नै सामानहरू थलीमा लगेर एउटा ठाउँमा कोचारिदिएको छु, सबै लथालिङ्ग भताभुङ्ग भएर बसेकै छ,
व्यवसाय चलाउन सक्नु भएन, त्यसले गर्दा बैङ्कको ऋण तिर्न सक्नु भएन, किस्ता ढिलो भयो।
सकिएन। त्यसले गर्दाखेरि किस्ता ढिलो मात्रै भएको, तिर्नै नसकेको चाहिँ होइन।
बैङ्कसँग समन्वय त गर्नुभएको थियो होला नि त, बैङ्कले पनि त
ब्याङ्कसँग मैले हरेक कुरामा समन्वय गरेको थिएँ, तर उनीहरूले मसँग एउटा कुरा गर्ने, प्रपर्टी एकातिरबाट लिएर जाने र हरेक कुरामा उनीहरूलाई राम्रो प्रपर्टी देख्न नहुने ब्याङ्कको नियत देखियो कि अहिले आएर। किनभने कुनै कसैले पनि गर्दैन होला, एकातिरबाट जग्गा लिएर जाने, एकातिरबाट ब्याज लिने र अझ पैसा पुगेन भनेर मलाई कर्जा विभागमा पनि मुद्दा 30 लाखको हाल्ने र मेरो बच्चा जानलाई बाहिर जानको लागि मलाई मेरो एकाउन्ट चाहिएको थियो। एकाउन्ट खोल्न जाँदाखेरि मलाई 15 लाख नतिरिकन तिम्रो एकाउन्ट खुल्ला हुँदैन भनेर समेत पठाएको छ। त्यो एनआइसी एसिया ब्याङ्कको त्यो लिगल उसमा गएर सिसी फुटेज हेरे हुन्छ। मसँग त्यो बेलाको रेकर्ड चाहिँ छैन, तर तिनीहरूको सिसी फुटेजमा पक्कै छ।
भनेको तपाईँको भनाइ वा तपाईँको निष्कर्ष चाहिँ बैंकले नियोजित रूपमा तपाईँको सम्पत्ति हडप्यो
हरण गर्यो, हडप्यो। एउटा महिला देखेर एकल महिलालाई जे पनि गर्न मिल्छ भन्ने भयो यहाँ अहिले आएर। एकल महिलालाई व्यापार व्यवसायमा पनि सर्लक्कै पारियो यिनीहरूले। मैले व्यापार गर्न जाँदाखेरि मलाई जहाँ गयो त्यहीँ एक दिन ढिला भए पनि मान्छे यत्तिकै पठाउने क्या, गार्ड त्यत्तिकै पठाउने ब्याङ्कले।
बैंकले,
मलाई अति धेरै भएर त्यो टेको ब्रान्चकै अगाडिपट्टि पनि मैले फार्मेसी खोलेँ, त्यसकै अगाडि धेरै नै टर्चर भएर त्यसको अगाडि खोल्दाखेरि पनि दिन दिन मान्छे गएको गई गएको गई टर्चर हुन्छ नि त। अनि मैले छोडिदिएकै हो, सबै लतै छोडिदिएँ मैले दिक्क भएर, ब्याङ्ककै कारणले गर्दाखेरि।
बैंककै कारणले।
त्यति विधि दुःख त कसैले पनि दिँदैन होला, यति एनआइसीले यति विधि दुःख दियो, पैसा बुझाउँदा बुझाउँदै जग्गा लिएर गयो। अब न्यायालयले पनि न्याय दिन सकेको छैन र जग्गा अर्कालाई दिएको छ, अर्कालाई बेचेको छ, गुन्डागर्दी शैलीमा मलाई निकालेको छ, घरबाट भाँडाकुँडा सबै फालिदिएको छ। अब पुलिसलाई हायर गरेर राखेको छ। मसँग हरेक कुराको सिसी फुटेजहरू छ। मैले मेरो घरमा ताला लगाएको राति म गएर ढोका खोल्न जाँदाखेरि मलाई नै लगेर चौकी लगाएर थुनिएको छ। कोसँग बोल्ने, कहाँ गएर बोल्ने, बोल्ने ठाउँ पनि त छैन अहिले त, न न्यायालय छ। मैले एउटा स्ट्याटसमा पनि लेखेको थिएँ, मैले कुनै पनि न्यायालयमा न्याय पाउन सकिनँ। मलाई सामाजिक सञ्जाल मिडियाहरूले मलाई हेल्प गर्नु भनेर मैले एउटा स्ट्याटस पनि लेखेर हालेको छु।
न्यायालय त निष्पक्ष छ नि, न्यायालयले त न्याय दिन्छ नि।
हजुर, न्यायालय
त्यति साँच्चीकै तपाईँ अन्यायमा पर्नु भएको छ भने त तपाईँलाई न्याय त न्यायालयले दिन्छ होला नि।
मैले अब जिल्ला र उच्चबाट मैले न्याय पाउन सकिनँ। म सर्वोच्च जाँदैछु, मेरो पूर्णपाठ आइसकेको छैन। अहिले म बेघर भएर बाहिर दौडिराखेको छु। अब यस्तो स्थिति छ।
उच्चले के फैसला गर्यो?
उच्चले जिल्ला सदर गराएर छोडिदिनु भयो र अस्ति अब पूर्णपाठ आउनै बाँकी छ र सर्वोच्चमा मैले एउटा रोकाको लागि निवेदन दर्ता गरेको थिएँ, त्यसको पनि निष्कर्ष आउनै बाँकी थियो। त्यो हुँदा हुँदै मलाई घरबाट गुन्डागर्दी शैलीमा निकालिएको छ। त्यसको लागि मैले निषेधाज्ञा माग्न गएको थिएँ उच्चमा, त्यो निषेधाज्ञा पनि मैले पाएन। नपाइसकेपछि अहिले उनीहरूलाई कारण देखाऊ भन्ने एउटा आदेश चाहिँ भएको छ। अब त्यहाँबाट मैले कतिको न्याय पाउँछु त्यो मलाई थाहा भएन। अब सकेसम्म न्याय पाऊँ भन्ने आशा राख्छु।
तपाईँको अपेक्षा वा तपाईँको माग चाहिँ के हो? म ऋण तिर्दिनँ,
मैले खाएको ऋण तिर्छु, मैले खाएको ऋण तिर्छु, ब्याङ्कसँग मलाई कोअर्डिनेसन गराएर राखिदिनुहोस्, मैले खाएको ऋण म तिर्न तयार छु। खाँदै नखाएको मलाई 10 करोड 15 करोड तिर भन्छ किनेको मान्छेले भने म कसरी तिर्न सक्छु त? सक्दिनँ नि। मैले
कसले 10-15 करोड तिर भनेको?
जुन जसले लगेको छ, जसले पास गरेर जग्गा पास गरेर गएको छ अहिलेको मान्छे, उसको कति करोड गएको छ भन्छ, 4 करोड कति गएको छ भन्छ। मलाई अहिले मैले भनेको अस्ति पनि मैले त्यो उसँग कोअर्डिनेसन गरेर ल ठिक छ तिमीलाई 4 करोड दिन्छु, मलाई मेरो जग्गा फिर्ता देऊ भन्दाखेरि उसले 6 करोड चाहियो भन्छ, जसले ब्याङ्कबाट घर जग्गा लिएको छ।
जसले बैंकबाट तपाईँको घर जग्गा किन्यो।
अब उसलाई 6 करोड दिएर बस्ने कि अब मैले खाँदै नखाएको ऋणहरू म कसरी बुझाउँदै जान्छु? म अहिले मैले जहाँ कि त्यो घर बनाउँदाखेरि मेरो आमालाई माइतबाट दिएको जो सम्पत्ति छ 3 कट्ठा जग्गा बेचेर ल्याएर 90 लाख ल्याएर हालेको छु त्यहाँ। ठेकदार पनि त्यहीँ छ, अझ ठेकदारलाई त 24 लाखको कागजै छ मेरो त्यहाँ, 24 लाखको कागज छ, त्यसलाई तिर्न पर्ने। त्यसले पनि यति सताइरहेको छ नि मलाई, धेरै सताएको छ, सबै थाहा छ त्यो ठेकदारलाई। ठेकदारले पनि मलाई त्यही बिचमा छोडिदियो, जो मैले त्यसलाई 75 लाख बुझाइसकेको थिएँ, 75 लाख बुझाएको थिएँ, त्यसले 24 लाखको अझै पनि मसँग कागज बनाएर राखेको छ त्यो घरको ऋण। 90 लाखमा त मैले मेरो आमाको जग्गा ल्याएर बेचेर हालेको छु, घर हो त्यो। अब अहिले आएर यस्तो स्थिति छ के भन्ने,
तपाईँलाई त यो घटनामा, यो प्रकरणमा ज्यान मार्ने सम्मका धम्की आयो भन्ने कुरा थियो नि।
पुरै धम्की छ। म तपाईँलाई सिसी फुटेज दिन्छु। विदुर धमाला भन्ने व्यक्तिले कमल दाहाल भन्ने मान्छेलाई पठाएको छ र उसको एसपी मल्टिपर्पजमा ठुलो औदामा उसलाई राख्छु र यो केटीलाई कहाँबाट कसरी सुट गरेर हुन्छ कि के गरेर हुन्छ निकाल भनेर राखेको छ। मसँग सिसी फुटेज प्रमाण छ मसँग, प्रमाण छ मसँग, म तपाईँलाई उपलब्ध गराउँछु, प्रमाणहरू छ मसँग।
प्रमाण छ तपाईँसँग त्यसको? तपाईँलाई ज्यान मार्ने धम्की आयो, प्रहरीमा जानु भएन?
ज्यान मार्ने धम्की छ। प्रहरी कहाँ त निवेदन एउटा लिएर जाँदा त पेस भएको छैन मेरो। जाहेरी यिनीहरूले मलाई घरबाट गलत निकालेर जाँदाखेरि मैले न जाहेरी लेखेर गएको थिएँ भैँसेपाटीमा, लिएन। र सिडिओ कार्यालयमा गएँ, सिडिओ कार्यालयले शान्ति सुरक्षाको मात्रै लिन्छ, तपाईँको यो जाहेरी लिँदैन भने शान्ति सुरक्षाको निवेदन दर्ता गरिदियो र पुलिस कहाँ लथ्यो, भैँसेपाटीलाई देऊ भन्थ्यो। मैले झोलामा राखेर बसेको छु, किन मलाई विश्वासै लागेन, विश्वासै नलाग्यो त्यो शान्ति सुरक्षा लिएर। जुन मैले जाहेरी लिएर गएको थिएँ, मलाई यस्तो गर्यो, यो मान्छेहरूलाई समातेर कारवाही गर्नु पर्यो भन्ने कागज चाहिँ दर्ता भएन। र शान्ति सुरक्षाको दर्ताले त यसै शान्ति छ उसै शान्ति छ, रोडमा हिँड्नेलाई के को शान्ति चाहियो, के को अशान्ति चाहियो? अब म त रोडमै छु त, त्यस्तो स्थिति आएको छ।
बैंकलाई के भन्नुहुन्छ?
ब्याङ्कलाई अझ पनि मैले भन्छु, ब्याङ्कको ऋण तिर्छु म, मलाई मेरो जग्गा चाहियो, घर जग्गा मलाई चाहियो। मान्छेलाई बेघर बनाउनु भएन। भोलि म जस्तो अरू पनि छन्,
तर बैंकले त तिर्ने बेलामा चाहिँ तिर्नु भएन, अहिले चाहिँ तिर्छु भनेर पाइन्छ भन्ला नि तपाईँलाई।
तिर्ने बेलामा तिर्नु भएन भन्नलाई त मलाई यो बेलामा यिनीहरूले दाखा गर्ने बेलामा मेरो जग्गामा किन पैसा तिर्न लगाए त यिनीहरूले मलाई? यो पनि छ नि त प्रश्न।
त्यो बेलामा कति तिर्नु भएको छ तपाईँले
यहाँ 12 लाख, यो यहाँबाट यहाँसम्म 12 लाख बुझाएको स्टेटमेन्टै देखिन्छ, 12 लाख बुझाएकै देखिन्छ।
त्यो बिचमा?
त्यो बिचमा यही यति नै लास्ट थियो त्यहाँ तिरिसक्ने पैसा।
अनि तपाईँको माग वा तपाईँको निष्कर्ष चाहिँ के हो? जस्तो नम्बर 1, बैंकलाई म ऋण तिर्दिनँ भन्ने हो कि
ब्याङ्कलाई म पैसा तिर्छु, मैले खाएको ऋण तिर्छु म, मलाई यो सबै चिजको मलाई यो झन्झट मेरो टाउकोमा हाल्न भएन।
तपाईँले लिएको ऋण तिर्नुहुन्छ? बैंकले त तपाईँको जग्गा लिलाम गरिसक्यो, बेचिसक्यो, अब कसरी फिर्ता हुन्छ?
लिलाम किन गर्यो त? मैले पैसा तिर्दा तिर्दै ब्याङ्कले किन लिलाम गर्यो त? हो, यसकै लागि म न्याय खोज्दै हिँडिराखेको छु नि त। ब्याङ्क मिलेको र पुलिस उसकै छ, न्यायालयमा ब्याङ्कको कर्मचारी न्यायालयमा कर्मचारी छन् र ब्याङ्कको एक शब्द पनि काट्न हुँदैन र न्यायालयले त निष्पक्ष रूपमा गर्नुपर्ने हो नि त। यो एउटा त के लाएर ब्याङ्कले आएर मलाई समन्वय त गराउनु पर्ने हो नि त। एउटा समन्वय समेत नगरिकन मेरो जग्गा ढ्याक ढ्याक लिएर गएको छ, यसको लागि त केही त होला नि त हाम्रो पनि। अब न्यायालयमा न्याय नपाउने हो भने त
न्याय माग्दै तपाईँ जिल्ला अदालत जानुभयो, उच्च अदालत जानुभयो, अदालतले तपाईँको दाबी पुगेन भनेर फर्काइदियो।
गयो हो, दाबी पुगेन भनेर फर्काउँछ हो। किनभने
त्यसको अर्थ त तपाईँ कमजोर हुनुहुन्छ भन्ने भयो नि, होइन?
हो यो कमजोर कसरी छ भने न्यायालयले ब्याङ्कको चाहिँ हरेक पत्र पत्रिका चाहिँ केलाउँदै जाने, कहिले निकाल्यो के निकाल्यो भनेर, र पैसा तिर्ने क्लाइन्टले चाहिँ पैसा लिएको ऋणीले चाहिँ पीडितले चाहिँ कति पैसा बुझाएर कहिलेसम्म बुझायो र के कति कारणले जग्गाहरू रोकिए के अरे लिलाम भइरहेछ भनेर यो चाहिँ नकेलाइदिने त। यो त केलाउनु पर्छ होला नि त न्यायालयले, यो चाहिँ किन केलाइएन त? र कुनै पनि ठाउँमा कहीँ पनि गएर न्यायालयमा जाँदाखेरि मैले बारम्बार मेरो वकिल बोलिराखेको छ, म बोलिराखेको छु, मैले त उच्च अदालतमा त मलाई न्याय दिँदैन भने मलाई फाँसीको सजाय पनि त सुनाइदिनुहोस् भनेर म बलिनधारा आँसु रोएँ के। किनभने म त्यत्तिकै झुन्डेर मर्दा त म एउटा आइमाई मान्छे कुनसँग बलात्कार गरेर मऱ्यो, भुँडी बोकेर मऱ्यो भन्न सक्छ नि त मान्छेले। मलाई न्यायालयले नै फाँसीको सजाय दियो भने त फाँसीको सजाय थियो मऱ्यो भनेर त भन्छ होला नि त भन्ने जस्तो लागेर मैले न्यायाधीशसँग यो शब्दधरि बोलेको छु, तर सुनेन, कति पनि सुनेन। तपाईँ जानुहोस्, तपाईँको अहिले कुरा ऊ भइसक्यो, तपाईँको हुँदैन अब भनेर पठाइदियो मलाई न्यायाधीशले। 12 नम्बर इजलासको न्यायाधीशले मलाई त्यो भनेर पठाइदियो उच्चकोले। अब जिल्लाको न्यायाधीशले मलाई के आश्वासन दिएर पठाइदियो, तपाईँको डकुमेन्टहरू झिकाउँछु, तपाईँ जानुहोस् भनेर हाँसी हाँसी बोलेर पठाए। बेलुका दाबी नपुग्ने भनेर पठायो भनेपछि यो के को चलखेल हो त नि? यहाँ चलखेल त पक्कै छ होला,
तपाईँको आरोप बैंक, न्यायालय सबै मिलेका छन्।
सबै मिलेको छ। र यत्रो यत्रो काण्ड भएर मैले यत्रो पैसा बुझाएको जुन नगरपालिका छ, वडाध्यक्ष छ, वडा अध्यक्षले त कमसेकम एक शब्द तपाईँको घरबाट ब्याङ्कले लिन आउँदैछ, तपाईँले के गर्दै हुनुहुन्छ र भनेर म या मेरो घर फ्यामिली कोही परिवारलाई त एक त सोध्न सक्थ्यो नि त, सोधिएन।
सोधिएन?
नसोधिकन यो भित्रभित्र स्याट स्याट सबै सेटिङमा गएको छ घर जग्गा जमिन सबै।
कस कसको सेटिङमा गयो
फर्स्टमा त अब ब्याङ्कै भइगयो, ब्याङ्कले खेलेको खेलमा नगरपालिका के अरे महानगर के अरे नगरपालिकाको अध्यक्ष भयो। मलाई घरबाट सिफारिस दिँदाखेरि मलाई थाहा भएन, पञ्चकृत भ्यालुएसन गरेको थाहा भएन, कतिमा गर्यो के गर्यो। र मेरो फ्यामिली म नभए मेरो फ्यामिलीले त हुनु पर्यो नि त, कसैलाई पनि सोधिएन। र मेरो एउटा परिवार एउटा छोरी थियो, मेरो छोरीसँग सोधिएन। मेरो छोरीले म लिन्छु नि त पनि त भन्न सक्थ्यो होला, मेरो छोरीलाई केही त सोध्नु पर्थ्यो होला नि त। मेरो छोरी समेतलाई सोधिएन, मेरो घर फ्यामिली कसैलाई पनि नसोधिकन घरबाट दिएर जग्गा लिएर गयो। जग्गा लिएर गइसकेपछि एनआइसीले लिएर गइसकेपछि अर्कालाई पास गर्दाखेरि पनि मलाई सोधिएन। अर्कालाई पास गरिसकेछ, घर पास गरेर 13 दिनको दिनमा मेरो घरमा आयो, 14 दिनको दिनमा नगरपालिकाले फेरि घर खाली गर्ने नोटिस दिएर पठायो। भनेपछि वडाध्यक्षको नियत के हो त? त्यो वडाध्यक्षको नियत पनि ठिक छैन त्यहाँ। र लिएर गइसक्यो, जग्गै जग्गा भनेर लिएर गएको छ, मबाट एनआइसीले जग्गा भनेर लिएर गएको छ भने दोस्रा मान्छेको नाउँमा जाँदा घर कसरी भयो त? नक्सा पास त मेरो थियो नि त। र महानगरपालिकाले त्यो नक्सा पासको स्वीकृति पुरानो घरधनीलाई नभनिकन कसरी दियो त नक्सा पास? कि त्यसले नयाँ नक्सा पास त गरेर बनाएको होइन त्यो घर। पुरानो नक्सा पास गरेको व्यक्तिलाई त एउटा साइन गर्न त बोलाउनु पर्ने होला नि त। यो पनि छैन। सबै पैसाको चलखेलमा सब चिज सिद्धाएको छ। र घर खाली गर्दाखेरि पुलिसलाई त्यसलाई पैसा दिनुभन्दा पुलिसलाई 20-50 लाख दियो भने त्यो के गर्न सक्छ त त्यसले? त्यस्तो सबै अडियो भिडियो छ मसँग, अडियो छ, त्यो पनि प्रमाण छ मसँग।
त्यो पनि प्रमाण छ तपाईँसँग?
म त्यो पनि अडियो दिइदिन्छु।
तपाईँलाई फेरि पनि म सोध्छु, बैङ्कबाट ऋण लिँदाखेरि चाहिँ तपाईँलाई बैङ्कको ऋण तिर्नुपर्छ, तिरिएन भने चाहिँ बैङ्कले मेरो सम्पत्ति लिलाम गर्छ भन्ने चाहिँ थाहा थियो है?
हजुर, मलाई बकाइदा राम्रोसँग तिर्नुपर्छ भनेर मलाई थाहा थियो र बिजनेस गर्दाखेरि मैले बुझाउँदै पनि गएको छु। सिर्फ मेरो एउटा क्वार्टर पैसा, एक क्वार्टर भनेको 3 महिनाको म बिरामी भएको कारणले मैले पैसा बुझाउन नसकेको कारण हो। त्यसै बिचमा यिनीहरूले सबै चिज गरेर सिद्धाइदियो।
त्यसपछि चाहिँ तिरिरहनु भयो।
त्यहाँपछि त मैले तिरेकै देखिन्छ, तिरेकै देखिन्छ नि त, यो पैसा त बुझाएकै होला नि त, यत्तिकै त यसले मलाई स्टेटमेन्ट दिएको होइन होला नि त, हो र होइन नि त, मैले छापेको स्टेटमेन्ट होइन नि, एनआइसी एसियाले नै छापेको स्टेटमेन्ट हो नि। र यो सबै उसले नै दिएको चिज हो नि त। र यो इङ्ग्लिस डेट र यो नेपाली डेट फरक त हुन्न होला नि त, नेपालीमा छुट्टै हुन्छ इङ्ग्लिसमा छुट्टै हुन्छ भन्ने कुरा त हुँदैन होला नि त। यही दिनमा मेरो नेपाली डेटमा मेरो दाखा गरे मालपोतले नेपाली डेट देखा भने नि एनआइसीले इङ्ग्लिस डेट देखा मेरो पैसा बुझिराखेको छ त। अब यो चाहिँ के गर्नु त, यसलाई चाहिँ के गर्ने भन्नु न?
बैङ्कले नियोजित रूपमा नियतवश तपाईँको सम्पत्ति लिलाम गर्यो, कब्जा गर्यो, अनि तपाईँले चाहिँ फेरि नेकपा बहुमतका कार्यकर्तालाई घर कब्जा गर्न लगाउनु भयो भन्ने आरोप छ।
यस्तो हो, न्याय नै पाइएन। न्यायालयको म जाने भए पहिले अनेक अनेक ठाउँमा जान्थेँ होला, तर मैले न्यायालयबाट न्याय पाउँछु भनेर म आजसम्म मिडिया भनेको ठाउँमा गएको छैन। मेरो फर्स्ट टाइमको मिडिया हो यो। र नेकपा पनि म रुँदै हिँडेको देख्दाखेरि म जहाँ शरण लिन गएको छु त्यही दिदीहरूले चिन्नु भएको हो। मैले उहाँहरूसँग शरण लिनलाई म चिनेर म एकदम पार्टीबद्ध रूपले म गएको थिइनँ, तर न्यायको खोजीमा म हरेक ठाउँमा हरेक पाइलामा हरेक ठाउँमा पुग्छु होला नि त, पुग्छु। मैले सकेसम्म मेरो एक मुठी सास छैन्जेल न्यायको लागि लड्छु र मलाई साथ कसले दिन्छ भनेर म खोजीमा त हिँड्छु पनि, अब हिँड्छु पनि। र अब यस्तै तालो हो नि भोलि अब जे पनि हुनसक्छ, सके आफै सकिएला, नत्र केही त होला।
अप्रिय निर्णय नलिनु होला अनुरोध छ। जस्तो यो बिचमा चाहिँ तपाईँ बैङ्क विरुद्ध यसरी लागिरहनु भएको छ वा बैङ्कले तपाईँको सम्पत्ति यसरी लिलाम गर्यो भनेर अगाडि बढिरहनु भएको छ, विभिन्न निकायमा पुग्नु भएको छ, विभिन्न न्यायालयमा पुग्नु भएको छ, अब सर्वोच्च जाने तयारी गर्दै हुनुहुन्छ।
हजुर,
तपाईँको यो बिचमा चाहिँ जस्तो विभिन्न कुराहरू बाहिर आइरहेका हुन्छन्, जस्तो पछिल्लो समय ऋण तिर्नु पर्दैन भन्ने अभियानहरू चलाइरहेछन्, कतै त्यसबाट परिचालित हो कि भन्ने पनि धेरैको शङ्का वा धेरैको प्रश्न पनि हुनसक्छ।
हजुर, होइन होइन, ऋण खाएको पैसा तिर्नुपर्छ, कुनै पनि हालतमा तिर्नुपर्छ।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? कुनै हालतमा तिर्नुपर्छ?
र ऋण भनेको पब्लिकको पैसा हो, म जस्तो अरू जनताको पैसा हो नि। मैले ऋण तिर्नु पर्दैन भनेको पनि छैन। समय र परिस्थिति, देशको स्थिति हेरेर अलिकति डिले होला, अलिकति पछाडि होला, अगाडि पछाडि त चल्छ होला नि त। र मान्छेलाई घरबारै विहीन बनाउनु त पाइँदैन होला नि, पाइन्छ र? पाइँदैन होला। हो, त्यही म ऋण तिर्छु, मैले खाएको ऋण तिर्छु, मलाई हिसाब चाहियो। मैले योभन्दा पहिला पनि मैले हिसाबै खोजेको छु, अहिले पनि मैले हिसाबै खोजेको छु। म ऋण तिर्छु र पब्लिकको पैसा म खाँदिनँ। मैले गरेको ऋणहरू म तिर्न तयार छु।
यत्रो सब हुँदाखेरि तपाईँ राष्ट्र ब्याङ्क पुग्नु भएन?
मैले राष्ट्र ब्याङ्कको गुनासो शाखामा पुगेको छु,
किनभने बैंकलाई नियमन गर्ने निकाय त राष्ट्र ब्याङ्क हो।
मैले गुनासो शाखामा पुगेको छु। म नपुगेको छैन, पुगेको छु। म गुनासो शाखामा पनि पुगेको छु, राष्ट्र ब्याङ्कको गुनासो शाखामा पनि पुगेको छु। दर्ता पनि मैले त्यहाँ दर्ता गर्न पनि गाह्रो भएको थियो। एउटा सरलाई भनेर बल्ल बल्ल मैले दर्ता त गरेर आएँ, तर त्यसको निष्कर्ष केही पनि आएन। निष्कर्ष नआएपछि कतिचोटि धाउने, धाउन पनि त सीमा हुन्छ होला। सुन्दै सुन्दैन भने गएर के गर्नु? सुनिएन, सुनाइ भएन, सुनाइ भएन। अहिले पनि म हरेक ठाउँमा गएको छु, केही सिप भएन। र अहिले म नेकपा उसमा गएको छु, उहाँहरूको आश्वासनमा हिँडेको छु। अस्ति अध्यक्षज्यूले पनि के अलिकति बोलेर जानुभएको रहेछ, मलाई खुसी लाग्यो। भोलि उहाँहरूले अन्यायको विरुद्धमा लड्नुहुन्छ भने हरेक नेपालीहरू साथ दिन्छन् पनि उहाँलाई।
त्यो पनि अराजक बाटो हो, त्यसबाट पनि तपाईँको सम्पत्ति फिर्ता हुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यसलाई अराजक भन्दैन नि, त्यो अराजक होइन, जनताको फैसला हो, त्यो जनताको फैसला हो।
कसरी होइन?
न्याय र न्यायालयमा नपाएपछि जनताको फैसला हो नि त्यो। पहिला हिजो अस्ति पहिलाको पञ्चायती कालमा पनि, पञ्चायती व्यवस्थामा पनि पञ्चायतले नै न्यायालय खोलेर न्याय दिएको थियो ठाउँ थियो नि त। आज पनि अब हाम्रो देशमा त्योभन्दा अरू विकल्प मैले देख्दिनँ, किनभने सबै पैसाको चलखेलमा चलिसकेको छ नि त।
त्यसो भए तपाईँ सर्वोच्च जानुहुन्न अब?
होइन, सर्वोच्च म जान्छु न्यायालयमा,
अनि तपाईँ न्यायालयमा पनि जाने, न्यायको बाटो पनि खोज्ने, अनि फेरि अराजक बाटो पनि रोज्ने,
अराजक बाटो खोजेको होइन,
त्यो त खासै कानुन विपरीत हो नि त, होइन?
कान विपरीत भनिँदैन, सिर्फ सही र गलत छुटाउनलाई एउटा पाठ खोजेको मात्रै हो।
नियमानुसार हो त त्यो,
यसलाई नियमअनुसार जनताले
होइन? हिजोसम्म तपाईँको सम्पत्ति थियो होला, तर अहिले त तपाईँको सम्पत्ति छैन, तपाईँ पूर्वधनी हो।
पूर्वधनी भए पनि मैले ऋण खाएको हो नि त, मैले बेचेको त होइन नि, मैले बिजनेसको लागि ऋण खाएको हो नि, मैले त यो जग्गा घर बेचेको त छैन नि त। बेच्ने बेलामा त मलाई खबर त गर्नु पर्यो नि, मेरो जग्गा मैले बेच्न पाउनु पर्यो। मेरो जग्गा अहिले पनि मैले बेच्दाखेरि त छुट्टै मूल्य आउँछ त। मेरो 2.80 को ती मात्रै प्रपर्टी त होइन नि, भैँसेपाटीको तपाईँले नै बुझ्नुहोस्, गएर बुझ्नुहोस्, अहिले पनि 60-70 छ आनाको, 35मा त उसले भ्यालुएसन गरेको छ।
तपाईँ अझै पनि बैङ्कको ऋण चाहिँ तिर्ने, तर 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 बैङ्कले
तिर्ने, म ब्याङ्कको ऋण तिर्ने, तर ब्याङ्कले हिसाब राइट हिसाब दिनु पर्यो, फिर्ता गर्नु पर्यो।
तपाईँको सम्पत्ति फिर्ता गर्नु पर्यो।
मेरो मागै यति हो, म पैसा तिर्छु, मेरो सम्पत्ति चाहियो।
हस्, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you भाइलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रम तथ्य र तर्क यति नै। कार्यक्रमसँग सम्बन्धित केही प्रश्न जिज्ञासा छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। हामी कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।